अमेरिका इजरायलको संयुक्त आक्रमणमा मारिएका इरानका पूर्व सर्वोच्च नेता आयोतोल्ला अली खामेनीको भव्यतापूर्वक विदाई गरिँदैछ। लामो श्रद्धाञ्जली कार्यक्रम मार्फत इरानले खामेनीको अन्तिम संस्कार गरिरहेको बेला विश्वको ध्यान इरानतर्फ सोझिएको छ। जसअनुसार इरानका विभिन्न सहरमा खामेनीको शवलाई राखिनेछ, इराक समेत लगिनेछ। इरानले खामेनीको अन्त्येष्टिको दिन समेत जुलाई 4 मा अमेरिकाले स्वतन्त्रताको 250औं वार्षिक उत्सव मनाइरहेको दिनलाई रोजेको छ। जुलाई 4 मा खामेनीको शव सर्वसाधारणका लागि राखिनेछ, जहाँ 40 लाखदेखि 1.5 करोड मानिसको उपस्थिति हुने र विश्वमै सबैभन्दा धेरै मानिसको उपस्थितिको रेकर्ड समेत बन्ने दावी गर्न थालिएको छ। यसले इरानले आफ्नो राष्ट्रिय एकतालाई विश्वसामु देखाउन खोजेको देखिन्छ भने विश्वका 100 देशबाट विभिन्न अधिकारीहरूको उपस्थितिमा खामेनीको अन्तिम शवयात्रामा सहभागी हुने र श्रद्धाञ्जली दिने ठानिएको छ। शनिबारदेखि सुरु हुने शवयात्रा तेहरानदेखि इरान र इराकका प्रमुख धार्मिक सहरसम्म पुग्ने कार्यक्रम छ। शनिबार र आइतबार खामेनीको शव तेहरान स्थित इमाम खामेनी ग्रान्ड मुसल्लामा राखिनेछ। सोमबार तेहरानका सडक हुँदै शोक यात्रा निकालिनेछ भने त्यसपछि कोम, इराकका नजाफ र कर्बला हुँदै अन्तिममा इरानको मशहद स्थित इमाम रेजा दरगाहमा अन्तिम संस्कार गरिनेछ। खामेनीको शव यात्रामा पाकिस्तानी सेना प्रमुख असीम मुनिरले पनि सहभागिता जनाएका छन् भने पाकिस्तान चीनका उच्च अधिकारीले समेत सहभागिता जनाएका छन्। भारत, रुस, टर्की, बंगलादेश लगायतका देशबाट पनि सहभागिता हुने जनाइएको छ। तर इरानले अमेरिका इजरायलको आक्रमणलाई समर्थन गर्ने युरोपेली राष्ट्रका प्रतिनिधिलाई भने नबोलाइने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शवयात्रा कस्तो हुनेछ? खामेनीको शवयात्रा र अन्तिम संस्कार 7 दिन लामो समय चल्नेछ। जसअनुसार अन्त्येष्टि कार्यक्रम जुलाई 3 देखि 9 सम्म चल्नेछ। शुक्रबार अर्थात् जुलाई 3 मा भने विदेशी उच्च अधिकारीका लागि खुला गरिने जनाइएको छ। खामेनी अमेरिका र इजरायलको संयुक्त आक्रमणमा फेब्रुअरी 28 मा मारिएका थिए। जुलाई 3 खामेनीको शवयात्रा सुरु भइसकेको छ। जसअनुसार जुलाई 3 मा शवयात्राको कार्यक्रम राजधानी तेहरानबाट सुरु भएको छ। विश्वका विभिन्न देशका उच्च अधिकारी, सरकारी अधिकारी, धार्मिक अगुवा तथा विद्वानहरूले श्रद्धाञ्जली अर्पण गर्नेछन्। जुलाई 4 र 5 खामेनीको शव तेहरान स्थित ग्रान्ड मोसल्ला प्रार्थना परिसरमा सर्वसाधारणको अन्तिम दर्शनका लागि राखिनेछ। उनका परिवारका अन्य सदस्यहरूको शव पनि सँगै राखिने जनाइएको छ। यो स्थल इरानका सबैभन्दा ठूला धार्मिक तथा राष्ट्रिय कार्यक्रम हुने स्थानमध्येको एक हो। जुलाई 6 र 7 तेहरानमा अन्तिम शवयात्रापछि शवलाई करिब 120 किलोमिटर दक्षिणमा रहेको धार्मिक सहर कोममा लगिनेछ। कोम सिया इस्लामको प्रमुख शैक्षिक तथा धार्मिक केन्द्र मानिन्छ, जहाँ हजारौं धर्मविद अध्ययन र अध्यापन गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जुलाई 8 मा खामेनीको शव इरानबाट इराक पुर्याइनेछ। इराकको नजफ अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागतपछि नजफ र कर्बलामा अन्तिम श्रद्धाञ्जली कार्यक्रम हुनेछ। नजफ स्थित इमाम अलीको दरगाह तथा कर्बला स्थित इमाम हुसेन र अब्बासका दरगाह सिया मुस्लिमका सबैभन्दा पवित्र धार्मिक स्थलमध्ये पर्छन्। जुलाई 9 मा खामेनीको शवलाई इरान फर्काइनेछ। इरानको उत्तरपूर्वी सहर मशहद स्थित इमाम रेजाको दरगाह परिसरमा खामेनीको शवलाई दफन गरिनेछ। मशहद खामेनीको जन्मस्थल पनि यो हो। सिया परम्परामा इमाम रेजाको दरगाह नजिक दफन हुनु अत्यन्तै सम्मानको विषय मानिन्छ। यो सँगै खामेनीसँगै मारिएका छोरी, ज्वाइँ, अहिलेका सर्वोच्च नेताकी पत्नी र 3 वर्षीय नातिनीलाई पनि सोही दिन नै अन्तिम संस्कार गरेर अन्त्येष्टि गरिने जनाइएको छ। खामेनीको शवलाई रातो झण्डा ओढाएर राजकीय रूपमा ठूलो सम्मान गरिएको छ। इरानमा कडा सुरक्षा व्यवस्था गरिएको छ, तर ठूलो मात्रामा सर्वसाधारणको उपस्थिति हुने अपेक्षा समेत गरिएको छ। सर्वोच्च नेता सार्वजनिक होलान्। अमेरिका र इजरायलको संयुक्त आक्रमणको क्रममा गम्भीर घाइते भएका इरानका सर्वोच्च नेता मोज्तबा खामेनी यो दिन सार्वजनिक होलान्, धेरैले चासो राखेका छन्। अहिलेसम्म सार्वजनिक रूपमा देखा नपरेका उनले लिखित वक्तव्य मार्फत आफ्ना कुरा राख्दै आएका छन्। आफ्नो पिताको अन्त्येष्टि कार्यक्रममा सहभागी भएका उनको यो नै पहिलो सार्वजनिक कार्यक्रम हुनेछ, तर सुरक्षाका कारण उनको उपस्थितिमा भने शङ्का देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।